आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 13 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 13 अध्यायको 20 पद, जहाँ यसरी लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। मैले तपाईँसँग भनिराखेको कुरा चाहिँ हितोपदेशमा चाहिँ हरेक अध्यायमा नै एक एकवटा शिक्षाहरूको बारेमा हामी पढ्न पाउँछौँ। अनि यो 20 पदमा चाहिँ एउटा सङ्गत भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि एउटा मान्छेले आफू जस्तो छ अनि त्यस्तै सङ्गत बनाउँछ। अनि या त कहिलेकाहीँ आफू सही हुँदा हुँदै पनि सङ्गत चाहिँ हामीले गलत चोइस गर्छौँ। हाम्रो पार्टनर, हाम्रो फेलोसिप चाहिँ रङ भयो भने हामीलाई धेरै प्रकारको अप्ठ्यारो परिस्थिति आइपर्छ। त्यसले गर्दाखेरि जीवनमा तपाईँ र मैले साथी बनाउनुभन्दा अगाडि, उसँग सङ्गत गर्नुभन्दा अगाडि ऊ कस्तो खालको छ त्यो पत्ता लगाउनु अति नै आवश्यक छ। त्यसको मतलब यस्ताहरूसँग बोल्दै नबोल्नु, हिँड्दै नहिँड्नु भन्ने होइन, तर सधैँ उसँग सङ्गत गर्नु, सधैँ उसँग लाग्नु, सधैँ उसको कुरा सुन्नु चाहिँ त्यो हानिकारक हुन सक्छ। अनि हामीलाई बाइबलले के सिकाउँछ भने बुद्धिमानसँग हिँड्ने मानिस बुद्धिमान नै बन्छ। तपाईँ र म जीवनमा सही बाटोमा हिँड्नुपर्छ, बुद्धिमानी मानिसहरूसँग हिँड्नुपर्छ। जब हामी बुद्धिमानी मानिसहरूसँग हिँड्छौँ अनि हामी पनि बुद्धिमानी नै बन्छौँ। हाम्रो रहनसहन, आचरण, व्यवहार, बोली वचन सबै कुरामा फरकपन आउँछ। तर मूर्खहरूको सङ्गत गर्नेले चाहिँ नोक्सानी भोग्छ। हामी कहिलेकाहीँ यस्तो मूर्ख गर्छौँ, यस्तो मूर्ख हुन्छौँ, अनि त्यसले ठुलो नोक्सानी जीवनमा ल्याउँछ। अनि त्यो चाहिँ धेरैचोटि पत्ता हुँदैन, आफूलाई सही लागिराखेको हुन्छ, मैले सही गर्दैछु भन्ने हुन्छ, आमा बाबुले भनेको कुरा पनि गलत जस्तो लाग्छ, आफूभन्दा ठुलाहरूले सम्झाएको, अर्थ दिएको कुराहरू गलत लाग्न सक्छ त्यति बेला। तर जब उसले नोक्सानी भोग्नुपर्छ, जब उसकोमा त्यो प्रकारको अवस्था आइपर्छ, तब चाहिँ उसलाई याद हुन्छ, तर त्यति बेला चाहिँ त्यो ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि आजको बिहान परमेश्वरको वचनबाट यो सल्लाह हामी ग्रहण गर्छौँ कि म चाहिँ सही मान्छेसँग हिँड्न सकौँ अनि बुद्धिमानी मानिससँग जिउन सकौँ, हिँड्न सकौँ। प्रियहरू, म तपाईँलाई अन्तमा बताउन चाहन्छु, प्रभु यीशु ख्रीष्ट उहाँ बुद्धिमान ज्ञानीको भण्डार अनि उहाँ चाहिँ असल बाटो हुनुहुन्छ। जब हामी उहाँसँग हिँड्छौँ, उहाँको बाटोमै चल्छौँ, हामी सही बाटोमा हुन्छौँ अनि एउटा बुद्धिमानी जीवन हामी जिउन सक्छौँ। यस कारणले हामीले सङ्गत बनाउने कुराहरू बडो होसियारसँगले हाम्रो शारीरिक सङ्गतहरू पनि अनि हामीले आत्मिक सङ्गत पनि सही प्रकारले अनि सही व्यक्तिसँग बनाउनु जरुरी हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई सही सङ्गतिमा हिँड्न सहायता र मद्दत गर्नुहोस्, यीशु प्रभुको नाउँमा, आमेन।